हामी यो तालिम सम्पन्न भइसकेपछि आफ्नो घरतिर जाँदा फेरि हामी छरियौँ भने अब यसको प्रभावकारिता कम हुनसक्छ र यसलाई फेरि फेरि पनि जोडिरहनका लागि सम्बन्धित नगरपालिकाले पहल गरेर हामीलाई पनि एकजुट भएर एउटा पालिकाको विपद व्यवस्थापन समिति, विपद व्यवस्थापन टोलीको रूपमा राख्ने र एउटै मेसेजबाट सबैजनाले खबर थाहा पाउने गरेका विपद भएका अवस्थामा त्यो मेसेज सेयर गर्ने एउटा टिम बनायो भने यो अझ बढी प्रभावकारी हुन्छ होला। र आउने दिनमा विपद स्वयंसेवक परिचालन आधारभूत तालिम समापन कार्यक्रमका सभापति शिवसताक्षी नगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष विष्णु प्रसाईज्यू, आजको यस गरिमामय कार्यक्रमका प्रमुख अतिथि कन्काई नगरपालिकाका नगर उपप्रमुखज्यू, यस कार्यक्रमलाई सञ्चालन गर्नका लागि आयोजकको रूपमा रहनुभएको आरएनएनका प्रतिनिधिज्यूहरू, एसएनजेडीका प्रतिनिधिज्यूहरू, हामीलाई 7 दिनसम्म तालिमको प्याकेज अनुसार प्रशिक्षण गर्नका लागि यो विशेष सहयोगीकरण भूमिका निर्वाह गर्ने सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गण हेडक्वार्टर झापाबाट पाल्नुहुने प्रशिक्षक मदन रसाइली लगायतको टिममा सहभागी हुने सम्पूर्ण प्रशिक्षकज्यूहरू र शिवसताक्षी नगरपालिका र कन्काई नगरपालिकाको विभिन्न सङ्घ संस्थाहरूमा रहेर आफ्नो कार्यक्षेत्रभित्र स्वयंसेवकको रूपमा विपदमा सहयोग गर्ने अभिलाषाका साथ आफूलाई सिपयुक्त बनाउने उद्देश्यले उपस्थित हुनुभएका सम्पूर्ण प्रशिक्षार्थी, तालिममा सहभागी मित्रहरू, 7 दिनसम्मको यो तालिम अति नै प्रभावकारी रह्यो। विशेष गरी यो तालिमको प्रशंसा गर्न लायक कुरा के रह्यो भने समयको परिपालन। 11 बजीदेखि कार्यक्रम सुरु हुन्थ्यो, हामी लगभग लगभग 10:55मा यहाँ आउन सुरु गर्थ्यौँ र 11 बजीसम्म प्रायः सबै आइसकेका हुन्थ्यौँ। हामी यो 7 दिनको बसाइमा 30 जनाको सानो समूह छ, तर हामीले सबैसँग व्यक्तिगत रूपमा परिचय गर्न पनि पाएनौँ, किनकि 11 बजीदेखि कार्यक्रम सुरु भइहाल्थ्यो, कार्यक्रम सकिएपछि घर जान हतार हुन्थ्यो र त्यो समयलाई हामीले पूर्ण रूपमा चाहिँ सदुपयोग गरेका छौँ। यस अर्थमा यो तालिम उपयुक्त रह्यो। त्यसै गरी यो तालिममा प्राय तालिमहरूमा हामी सैद्धान्तिक कुराको ज्ञान बढी दिने गरिन्छ, व्यावहारिक पक्ष चाहिँ ओझेलमा पर्छ। यहाँ हामीले सैद्धान्तिकभन्दा बढी व्यावहारिक गऱ्यौँ। पहिलो दिन र हिजो आज मात्रै सैद्धान्तिक कुराहरू बढी भयो होलान्, त्योभन्दा बाँकी रहेका दिनहरूमा हामीले प्रयोगात्मक नै गऱ्यौँ, डेमोन्स्ट्रेसन नै गऱ्यौँ। हामीलाई सरहरूले उहाँहरूले आफूले गरेर देखाउनु भयो र हामी सहभागीहरूलाई पनि प्रत्यक्ष रूपमा गर्न लगाउनु भयो। यसबाट पक्कै पनि हामीले धेरै सिप र ज्ञान हासिल गरेका छौँ। यसलाई फेरि अब हामी यो तालिम सम्पन्न भइसकेपछि आफ्नो घरतिर जाँदा फेरि हामी छरियौँ भने अब यसको प्रभावकारिता कम हुनसक्छ र यसलाई फेरि फेरि पनि जोडिरहनका लागि सम्बन्धित नगरपालिकाले पहल गरेर हामीलाई पनि एकजुट भएर एउटा पालिकाको विपद व्यवस्थापन समिति, विपद व्यवस्थापन टोलीको रूपमा राख्ने र एउटै मेसेजबाट सबैजनाले खबर थाहा पाउने गरेका विपद भएका अवस्थामा त्यो मेसेज सेयर गर्ने एउटा टिम बनायो भने यो अझ बढी प्रभावकारी हुन्छ होला। र आउने दिनमा यसलाई फेरि पनि लामो समयसम्म चलाइएन भने त खिया लागिरहन्छ हतियारमा। त्यसै गरी हामीलाई फेरि पनि रिफ्रेस गर्नुपर्ने हुन्छ। यस्ता रिफ्रेसका ट्रेनिङहरू भइरहनेछन् भन्ने आशाका साथ म मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।